हाम्रो अग्रज दाजु हामीलाई चाहिँ नेबिसंघ जिल्लाबाट सहयोग गरिरहने र प्रचार प्रसार विभागका सचिव दाजु समिर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र विद्यार्थी एकता जिन्दाबाद। प्रजातन्त्रका अनुयायीहरू, यी सुन्दर चेहराहरूमा जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोस्। आदरणीय विद्यार्थी साथीहरू, यस कार्यक्रमका सञ्चालक मेरो प्रिय भाइ विदुर, सँगै मञ्चमा आसीन मेरो श्रद्धेय नेता नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य मिलन आलेज्यू, त्यस्तै गरी मेरा अग्रज नेता पशुपतिजी र त्यस्तै मञ्चमा आसीन सम्पूर्ण विद्यार्थी नेता साथीहरू सहित यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि एउटा राम्रो भूमिका खेल्न हुने विश्वास लगायत तमाम आदरणीय विद्यार्थी साथीहरूलाई पुनः एकपल्टमा हार्दिक बधाई सहित हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, तपाईँ यो देशका धेरै कुना काप्चाबाट, म भन्दिनँ रोल्पाबाट भन्दिनँ, म रुकुमबाट भन्दिनँ, म सिङ्गो हिमाल पहाड र तराईबाट यस पृथ्वीनारायण क्याम्पसमा उच्च शिक्षा र उज्जवल भविष्यको कामनाका साथ पाल्नुभएका तमाम आदरणीय विद्यार्थी साथीहरू, तपाईँका चेहराभित्र प्रजातन्त्रका ती बिहानीहरू लुकेका छन्। तपाईँका चेहराभित्र बीपी कोइरालाको समाजवाद लुकेको छ, विद्यार्थीका एकता लुकेका छन्। तसर्थ म भन्छु विद्यार्थी साथीहरू, त्यो बीपी कोइरालाको समाजवाद र विद्यार्थीका एकताहरूलाई अब प्रपोषण गर्ने दिन आएको छ, त्यसलाई फुकाउने दिन आएको छ। त्यो दिन हो फागुन 18 गते। मलाई विश्वास छ आदरणीय साथीहरू, फागुन 18 गते तपाईँ भित्रका प्रजातन्त्रभित्र लुकेका तपाईँका ती तमाम ती गाँठाहरू फुकाउने बेला आएको छ, कम्युनिस्टका किल्लाहरू तोड्ने दिन आएको छ। आदरणीय विद्यार्थी साथीहरू, म भन्दिनँ मेरा बाबुबाजेले यो लडाइँ लडे, तर म भन्छु नेपाली काङ्ग्रेसले राणाका विरुद्धमा लड्यो, नेपाली काङ्ग्रेसले पञ्चायतका विरुद्धमा लड्यो, नेपाली काङ्ग्रेसले माओवादीका विरुद्धमा लड्यो, नेपाली काङ्ग्रेसले तानाशाह राजतन्त्रका विरुद्धमा लड्यो। जय नेपाल भन्दै गर्दा प्रजातन्त्रमा आस्था राख्ने नेपाली काङ्ग्रेसका सेनानीहरू जय नेपाल भन्दै गर्दा गोलीका शिकार हुन पुगे र त्यही गोलीका शिकार भएका प्रजातन्त्रका सेनानीहरूलाई यही विद्यार्थी सङ्घको झन्डा उडाइयो। ती वीर शहीदप्रति हामी हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय विद्यार्थी साथीहरू, मैले भन्नै पर्छ, तानाशाहका अखाडाहरूलाई तोड्दै गर्दा, राणाका किल्लाहरूलाई फोड्दै गर्दा, पञ्चेका खम्बाहरूलाई ढलाउँदै गर्दा, जङ्गलमा छिरेर बन्दुक उचालेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदै गर्दा, एकतन्त्रीय राजतन्त्रलाई फाल्दै गर्दा, ती तानाशाहका गोलीले हाम्रा प्रजातन्त्रका शरीरहरूलाई छिया छिया पार्यो, तर तिनका गोलीले प्रजातन्त्रको सुनौलो बिहानीलाई रोक्न सकेन। प्रिय साथीहरू, त्यही प्रजातन्त्रको सुनौलो बिहानीका साथ आज प्रजातन्त्रको नारा घन्काउँदै हामी सोभी निर्वाचनको अन्तरालमा पृथ्वीनारायण क्याम्पसमा आएका छौँ। तथा आदरणीय साथीहरू, मैले यति धेरै भूमिका प्रजातन्त्रको पक्षमा जोडिरहँदा लाग्न सक्छ यी धेरै बयान भयो, तर त्यो होइन। आदरणीय साथीहरू, मैले भन्नुपर्छ आज हिजो राणाका विरुद्धमा आन्दोलन छेड्दै गर्दा नेपाली काङ्ग्रेसको बाघ कहाँ छिर्यो, राणाभित्र छिर्यो, राणा गयो। पञ्चेका विरुद्धमा आन्दोलन छेड्दै गर्दा नेपाली काङ्ग्रेसको बाघ कहाँ छिर्यो, पञ्चायतमा छिर्यो, पञ्चायत ढल्यो। त्यस्तै गरी माओवादी अहिले कहाँ छ त्यो तपाईँलाई थाहा छ। त्यस्तै गरी एकतन्त्रीय राजतन्त्रका विरुद्धमा नेपाली काङ्ग्रेसको बाघ दरबारमा छिर्यो, राज संस्था नागार्जुनको जङ्गलमा पुग्यो। त्यस्तै गरी सोभी निर्वाचनको यो अन्तरालमा नेबिसंघको बाघ पृथ्वीनारायण क्याम्पसभित्र छिरेको छ। स्यालका हुइयाहरू, कम्युनिस्टका नामका अखिलका हुइयाहरू बागिसकेका छन्, कुलेला ठोकिसकेका छन्। तसर्थ यी स्यालका हुइयाहरूलाई तर्साउने यो बाघको गर्जनले आउने सोभी निर्वाचनमा कम्युनिस्टका अखडा मात्र तोड्नुहोस् म भन्दिनँ प्रिय साथीहरू। ती कम्युनिस्ट पनि त्यही हाम्रै प्रजातन्त्रलाई स्वीकार्दै आएका कम्युनिस्टहरू हुन्, जसले बीपी कोइरालाको समाजवादलाई दियो नारा जनताको जनवाद भनेर, अनि फुक्छ प्रजातन्त्रमा हामी पनि सहभागी छौँ भनेर, अनि कसैले साम्यवादको गणतन्त्रलाई घोषणा गरिरहँदाखेरि अनि लम्पसार भएर पल्टिन्छ, हामी पनि कम्युनिस्ट हौँ, हामी साम्यवादलाई स्वीकार्छौँ। र नेपाली काङ्ग्रेसले प्रजातन्त्रको आन्दोलनलाई हाँक्दै गर्दा अनि नेपाली काङ्ग्रेसमा आएर मिलिन्छ र भन्छ हामी पनि प्रजातन्त्र मान्छौँ।
कहाँको फुस्रो मादल बजाइरहेछ नेपाल कम्युनिस्ट पार्टी अखिलका साथीहरू, म भन्न चाहन्छु प्रिय साथीहरू, तसर्थ मैले भनिरहेको छु त्यो थोत्रो मादललाई फोड्ने बेला आएको छ र दाउ हालेको त्यो खरी हालेको नेपाली काङ्ग्रेसको प्रजातन्त्रको मादललाई फागुन 18 गते पृथ्वीनारायण क्याम्पसमा घन्काउने बेला आएको छ। साथीहरू, त्यसको निम्ति तपाईँहरू मैले पूर्ण विश्वास लिएको छु। तसर्थ प्रिय साथीहरू, म अन्तिममा केन्द्रीय सदस्यज्यूको टाइम थोरै छ, म बाँकी समय उहाँलाई दिँदै म यति मात्र भन्न चाहन्छु, धेरै कुराहरू भन्नु छ तपाईँको अगाडि, तर समयले आज साथ दिएको छैन। त्यो विजय र्यालीमा फागुन 18, 19 गतेको विजय सभामा म तपाईँसँग तपाईँका अगाडि कड्किएर बोल्नेछु, प्रजातन्त्रका कुरा गर्नेछु, विद्यार्थी हक र अधिकारका कुरा गर्नेछु, नेविसङ्घका कुराहरू गर्नेछु। तर अन्तिममा जाँदा जाँदै प्रिय साथीहरू, मैले भन्नै पर्छ, नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पसमा हार्दै गर्दा, यो कलम र मसाला अङ्कित झन्डा हार्दै गर्दा तपाईँ हामी मात्र हार्दैनौँ, हाम्रो स्वाभिमान हार्छ, हाम्रो प्रजातन्त्र हार्छ, हाम्रो समाजवाद हार्छ, विद्यार्थी एकता हार्छ। तसर्थ हाम्रो समाजवाद, हाम्रो राष्ट्रियता, हाम्रो प्रजातन्त्र, हाम्रो विद्यार्थी एकतालाई हार्न नदिनको लागि सोभिउ पृथ्वीनारायण क्याम्पसमा नेविसङ्घको झन्डा फहराउने दिन आएको छ। त्यो जिम्मेवारी म तपाईँको काँधमा सुम्पिन चाहन्छु र यसका निमित्त तपाईँलाई आवश्यक पर्ने प्रचार प्रसारका हिसाबले जिल्लाबाट समित केसीले के गर्न सक्छ, सदा सर्वदा यो चुनाव पछाडि पनि समित केसी तपाईँको साथमा छ। जिल्ला नेविसङ्घ फोर्स गठन भएको छ, त्यो फोर्सले कम्युनिस्टका अखिलका दम्महरूलाई तोड्नेछ, मैले विश्वास लिएको छु। तसर्थ पुनः एकपल्ट म भन्छु विद्यार्थी साथीहरू, पृथ्वीनारायण क्याम्पसमा नेविसङ्घको झन्डा हार्दै गर्दा नेविसङ्घ मात्र होइन, अखिल पनि हार्दैछ। किनकि त्यो अखिलले नै हाम्रो प्रजातन्त्रभित्र बसेर, हाम्रो प्रजातान्त्रिक पद्धतिभित्र बसेर प्रजातन्त्रको निम्ति कम्युनिस्टको नाममा एउटा राजनीति गरेको छ। तसर्थ अखिलका साथीहरूलाई, कम्युनिस्टका साथीहरूलाई, क्रान्तिकारीका साथीहरूलाई बचाउनका निमित्त पनि पृथ्वीनारायण क्याम्पसमा नेविसङ्घले जित्नु आवश्यक छ। तसर्थ हाम्रो घोषणापत्र हाम्रो हातमा आइपुगेको छ, यसलाई स्वअध्ययन गरेर आम विद्यार्थीका माझमा तपाईँले पृथ्वीनारायण क्याम्पसमा हाम्रा उम्मेदवारलाई जिताउनको लागि भरपुर प्रयास र प्रयत्नका साथ अगाडि बढ्नुहुनेछ र बाँकी रहेका यी दिनहरूमा दिन र रात नभनिकन, भोक र तिर्खा नभनिकन अनि निन्द्रा नभनिकन तपाईँहरू लाग्नुहुनेछ भन्ने पुरा विश्वासका साथ यहाँहरू सम्पूर्णमा हार्दिक जय नेपालको न्यानो अभिवादनसहित म बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद दाजु